संविधान संशोधन विधेयक विरुद्ध नेकपा एमालेबाट संसद बैठकमा अवरोध। एमालेको अवरोधपछि बैठक शुक्रबारसम्मका लागि स्थगित। मधेसी मोर्चा र सत्ता साझेदार दलहरूबीचको छलफल निष्कर्षविहीन, आफ्नो माग सम्बोधन नभएको मधेसी मोर्चाको दावी। सरकारले संविधान संशोधनका लागि दर्ता गराएको विधेयकलाई अस्वीकार गर्ने संघीय गठबन्धनको निर्णय, सीमाङ्कनको टुङ्गो नलागी निर्वाचन असम्भव। एसिया कप महिला 2020 क्रिकेट प्रतियोगिताको आफ्नो चौथो खेलमा नेपाल आयोजक थाइल्याण्डसँग 8 विकेटले पराजित। शुक्रबार भारतको सामना गर्ने। र सिरियाको ऐतिहासिक शहर एलेप्पो चिहान बनी खतरा रहेको संयुक्त राष्ट्रसंघको भनाई, एलेप्पोका सर्वसाधारण नागरिकको सुरक्षा गर्न आग्रह। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, गाउँ, सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म प्रतिमा। सरकारले संविधानका अन्तर्वस्तुलाई लिएर आन्दोलनरत संघीय गठबन्धनका माग सम्बोधन गर्न मंगलबार राति संसदमा संविधान संशोधन प्रस्ताव दर्ता गराएपछि मुलुकको राजनीति निकै तातेको छ। सरकारले दर्ता गरेको संशोधन प्रस्तावमा वैवाहिक अङ्गीकृत नागरिकता, प्रदेशको सीमाङ्कन हेरफेर, राष्ट्रिय सभामा प्रतिनिधित्व र भाषा आयोग गठन गर्ने जस्ता विषय समावेश गरेपछि एमाले संसददेखि सडकसम्म आन्दोलनमा जुटेको छ।
प्रमुख विपक्षी दल नेकपा एमाले संविधान संशोधन विधेयकको विरोध गर्दै संसद बैठक अवरुद्ध गरेको छ।
हामी आज यो संसदलाई अवरोध गर्छौं र यसलाई अगाडि बढाउन दिँदैनौँ।
मान्य सदस्यहरू, यहाँहरूले उठाउनु भएको विषयहरूतर्फ मेरो ध्यानाकर्षण भएको छ। आज संविधान संशोधनको विधेयक यस सदनको कार्यसूचीमा छैन। यसर्थ यहाँहरूले आसन ग्रहण गरेर यी हाम्रा प्रक्रियाहरूलाई अगाडि बढाउन सहयोग गरिदिनुहोस्। बसौँ मान्य सदस्यहरू, बसौँ मान्य सदस्यहरू।
संसदको बिहिबारको बैठक सुरु भए लगत्तै एमाले उपाध्यक्ष वामदेव गौतमले विशेष समय लिएर बोल्दै संशोधन प्रस्तावको विरोध गरे। यसअघि नै एमाले संसदीय दलको बैठकले संसद बैठक अवरुद्ध गर्ने निर्णय गरेको थियो। गौतमले सरकारले संविधानको उल्लङ्घन गर्दै सीमाङ्कन हेरफेरसहित संविधान संशोधन विधेयक ल्याएको आरोप लगाए।
संसदको र भविष्यमा बन्ने प्रदेशको ठाडै उल्लङ्घन गरेर यो आएको छ। किनकि संविधान संशोधन रूपान्तरित संसदले गर्न पाए पनि सङ्घीय संरचनामा गइसकेपछि प्रदेशको सित सम्बन्धित विषयलाई प्रदेशको सहमति बिना अनुसूची 6 सित सम्बन्धित 21वटा विषयमा पनि अगाडि बढाउन पाइँदैन, तर कानुन बनाउने अधिकारसम्म रूपान्तरित संसदले पाएको छ। तर प्रदेशको सीमाङ्कन हेरफेर गर्ने अधिकार यो रूपान्तरित संसदले पाएको छैन।
उपाध्यक्ष गौतमले संविधानको भावना र संघीयताको मान्यता विपरीत सरकारले संशोधन प्रस्ताव अघि सारेको बताउँदै रूपान्तरित संसदलाई प्रदेशको सीमाङ्कन हेरफेर गर्ने अधिकार नभएको स्पष्ट पारे। उनले संसदमा बोल्दै भाषा, नागरिकता, प्रदेशको सीमाङ्कन जस्ता विषय अघि सारेर दर्ता गरिएको संविधान संशोधन प्रस्ताव मुलुकको राष्ट्रियता, स्वतन्त्रता, सार्वभौम सत्ता र अखण्डता विरुद्ध भएको आरोप समेत लगाए।
नेपाली जनताले सञ्चालन गरिरहेको अहिलेको आन्दोलन यो 5 नम्बर क्षेत्रका तराईका सबै जिल्लाहरूमा, छवटै जिल्लामा यो आन्दोलन सञ्चालन भइरहेको छ र पहाडका पनि छवटै जिल्लामा आन्दोलन सञ्चालन भइरहेको छ। र हामी नेपाली जनतालाई आह्वान गर्न चाहन्छौँ कि यसरी देशलाई बर्बाद गर्ने, राष्ट्रलाई बर्बाद गर्ने गरी आएको यो संविधान संशोधन र यो भाषाको सम्बन्धमा, नागरिकताको सम्बन्धमा र राष्ट्रिय सभाको सम्बन्धमा र खास गरिकन 5 नम्बर क्षेत्रको विभाजनको सम्बन्धमा त्यसलाई टुक्रियाएर देशलाई बर्बादीको बाटोमा लैजाने कुराको सम्बन्धमा हामी घोर विरोध गर्दछौँ र त्यसलाई हामी अगाडि जान दिँदैनौँ।
गौतमले संघीयता सम्बन्धी मान्यता विपरीत गएर संशोधन अघि बढाएकाले अब सरकारलाई कुर्सीमा बस्ने नैतिकता र अधिकार नरहेको टिप्पणी समेत गरे। यता सत्ता सम्हालेको दल नेकपा माओवादी केन्द्रका नेता अग्निप्रसाद सापकोटाले भने आफूहरूले दर्ता गराएको संशोधन प्रस्ताव पारित हुने दावी गरे। सापकोटाले मुलुकको निकास र संविधान कार्यान्वयन गर्न पनि संविधान संशोधन गरेर अघि बढ्नुको विकल्प
आउँछ भने त्यसमा पनि छलफल गर्न तयार हो।
नयाँ प्रस्ताव अनुरूप 5 नम्बर प्रदेश टुक्राइएको विषयमा आन्दोलन र ती क्षेत्रमा आम हडताल भएको समयमा नेता सापकोटाले समस्या समाधानका लागि दलहरूबीच सहमति जुटाएर संशोधनमा अर्को संशोधन प्रस्ताव हालेर भए पनि पूर्णता दिन सकिने तर्क गरे।
सहमति गर्नका लागि चाहिँ एउटा आधार बनेको छ र फेरि पनि म के स्पष्ट पार्न चाहन्छु भने यो संशोधनमाथि संशोधन हाल्न सकिन्छ, छलफल गर्न सकिन्छ, फेरि यसलाई समृद्ध बनाउन सकिन्छ, समृद्ध गरेर पास गर्न सकिन्छ। तर अब बिग्रिहालेको छैन। जो अहिले चाहिँ एकदम चाहिँ अतिरञ्जित प्रचार भइरहेको छ नि, पुरै यी चाहिँ बिग्रिएको छ भनेर बिग्रिएको पनि छैन।
संसद अवरुद्ध गर्नेमा नेकपा एमाले, नेकपा माले, नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चा लगायतका दल संशोधन विरुद्ध रहेको जनाउँदै बैठक अघि बढ्न नदिएका हुन्। बैठक अवरुद्ध हुँदै गर्दा सभामुख ओन्सरी घरती मगरले प्रमुख दलहरूको विगतको सहमतिले मुलुकको राजनीति यहाँसम्म आइपुगेको स्मरण गर्दै दलहरू बीचको सहमति नै अहिलेको एक मात्र विकल्प भएको बताए पनि कार्यान्वयन भएन। संविधान संशोधन सम्बन्धी संसद बैठकमा कार्यसूची नरहेको भन्दै घरतीले बैठक सञ्चालनमा सहयोग गर्न एमाले सांसदहरूलाई पटक पटक गरेको आग्रह असफल भयो।
मान्य सदस्यहरू, अवश्य पनि यो देश बनाउनको निम्ति देशको राजनीतिक दलहरूले जसरी विगतमा ठुल्ठुला सवालहरूमा सँगै बसेर यहाँहरूले यो देशलाई यो स्थानसम्म ल्याइ पुर्याउनु हो, यहाँहरूको सहमति नै आज विकल्प हो। अवश्य पनि यी यहाँहरूले उठाउनुभएका विषयहरूमा यहाँहरूको गम्भीर छलफल हुनुपर्छ। तर आज त्यो विषयमा हामीले छलफल गर्न गइराखेका छैनौँ मान्य सदस्यहरू। यसर्थ आजको यस प्रक्रियालाई सहयोग गरौँ मान्य सदस्यहरू, आसन ग्रहण गरौँ मान्य सदस्यहरू। मान्य सदस्यहरू, विपक्षी दलका मान्य सदस्यहरू आ आफ्नो आसन अगाडि उभिरहनु भएको छ। यसरी आसन ग्रहण नगरी उभिरहनु भनेको अवरोधको अवस्था हो। तसर्थ यस अवस्थामा बैठक अगाडि बढ्न सक्दैन। अब यो बैठक 2073 साल मङ्सिर 17 गते शुक्रबार दिनको 3 बजेसम्मको लागि स्थगित हुन्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की उप सांसद महेन्द्र बहादुर शाही सहित 157 जना सांसदले दर्ता गरेको महाभियोग प्रस्तावमाथिको छलफल गर्ने कार्यसूची तय भएको भए पनि विषयले प्रवेश नै पाएन। यति बेला संविधान संशोधन प्रस्तावले राजनीति गरमाएको छ, तर दलहरू सहमतिका साथ अघि बढ्नुको विकल्प भने देखिएको छैन। त्यसैले दलहरू सहमतिमा जुट्नु आवश्यक छ। क्यामेरा पर्सन सुभाष समालका साथमा एबीसी रिपोर्टर यमन पौड्याल, काठमाडौँ।
नेपाली कंग्रेसका मधेसबाट प्रतिनिधित्व गर्ने सांसदहरूले सरकारले अघि सारेको संविधान संशोधन प्रस्तावलाई स्वागतयोग्य कदम बताएका छन्। कंग्रेसका सांसदहरू फर्मुला मन्सुर, महेन्द्र यादव, रामकृष्ण यादव, प्यारेलाल राणा, अमरेश कुमार सिंह लगायत 27 जनाले संशोधन प्रस्ताव मधेसको माग सम्बोधन गरी निर्वाचनमा जानका लागि कोशे ढुङ्गा साबित हुने उल्लेख गरेका हुन्। उनीहरूले नेकपा एमाले जस्तो जिम्मेवार पार्टीले संशोधन विधेयक अघि बढाउने प्रक्रिया नै रोक्ने गरी संसद अवरुद्ध गर्नु र सडक आन्दोलन चर्काउनुले समस्या समाधान गर्ने नभएर चर्काउने दिशामा उद्यत भएको आरोप लगाएका छन्।
आशा अझै पनि सन्देहको घेरामा छ। मुलुकले गणतन्त्रात्मक सङ्घीय समावेशी व्यवस्था सहितको संविधान प्राप्त गरे पनि सङ्क्रमणकालीन अवस्था अन्त भइसकेको छैन। संविधानको व्यवस्था अनुसार आगामी 74 माघ 7 गतेभित्र सङ्घीय संसद, प्रदेश र स्थानीय तहको निर्वाचन सम्पन्न भई राष्ट्रिय सभाको गठन, राष्ट्रपतिको निर्वाचन सम्पन्न नहुँदासम्म सङ्क्रमणकालीन अवस्थाको अन्त हुन सक्दैन र संविधानको कार्यान्वयनले पनि पूर्णता पाउने स्थिति रहँदैन। संविधान सभाबाट जारी भएको ऐतिहासिक संविधानका उपलब्धिलाई संस्थागत गर्दै अघि बढाउने दायित्व आज प्रमुख राजनीतिक दलहरूको काँधमा छ। यो दायित्वबाट विमुख हुन भनेको मुलुकलाई थप सङ्क्रमणमा लगेर अन्यल र अनिश्चयको बाटोमा धकेल्नु हो।
यो गल्ती हुन नदिन कम्तीमा संविधान जारी गर्दा सहकार्य गरेका प्रमुख राजनीतिक शक्तिहरू एक ठाउँमा उभिन आज पनि उत्तिकै अपरिहार्य छ। आज मुलुकले राजनीतिक ध्रुवीकरण चाहेको छैन, सहमति र एकता चाहेको छ। त्यही सहमति र एकताको जगमा उभिएर अबको 14 महिनाभित्र तिनैवटा तहका निर्वाचन सम्पन्न गर्ने राष्ट्रिय अभिभारा पूरा गर्न उच्च राजनीतिक संस्कार देखाउन आवश्यक छ।
संशोधन विधेयकका पक्षमा दृढताका साथ उभिन र 2/3 मतबाट अनुमोदन गराउन संसदमा भएका सबै दल र सांसदहरूलाई उनीहरूले अपील समेत गरेका छन्। मधेसवादी दलहरूको माग सम्बोधन गर्न सरकारले संविधान संशोधन गर्ने प्रस्ताव मंगलबार राति संसद सचिवालयमा दर्ता गर्यो। प्रस्तावमा मुख्यतः सीमाङ्कनको विषयलाई लिएर चौतर्फी विरोध भइरहेको छ। सरकारले मोर्चाको माग सम्बोधन गर्न भन्दै सीमाङ्कन, नागरिकता, राष्ट्रिय सभा र भाषाका विषयमा संविधान संशोधन ल्याए पनि त्यसलाई मोर्चाले समेत अस्वीकार गरेको छ।
सरकारले संविधान संशोधन गर्दै प्रदेश नम्बर 5 लाई टुक्राएपछि राजधानी लगायत पश्चिम नेपालमा विरोध प्रदर्शन भइरहेको छ। प्रदेश 5 कै सांसदहरूले समेत असन्तुष्टि जनाएका छन्। तर सरकारले संसदमा संविधान संशोधन प्रस्ताव पारित गर्न सहयोगका लागि बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा सत्तारूढ दल माओवादी केन्द्र, नेपाली कंग्रेस र मधेसवादी दलको बैठक बस्यो। सरकारले मधेसवादी दललाई उक्त प्रस्तावलाई सहयोग गर्दै स्थानीय निकायको चुनावमा भाग लिन आग्रह गरेको थियो।
संशोधनको प्रक्रिया सकारात्मक ढङ्गले गयो भने उहाँहरू चुनावमा जानुहुन्छ, किनभने पहिले नै संविधान संशोधन प्रस्ताव लाने र निर्वाचन पनि सँगसँगै लाने कुरो प्रस्तावकै रूपमा उहाँहरूलाई जानकारी दिएको, उहाँहरूलाई थाहा भएको एजेन्डा हो। आज पनि त्यही विषयहरू उहाँसँग राखिएको छ र सरकारको अपेक्षा के छ भने मधेसी मोर्चाकै एजेन्डा या मागलाई ध्यान दिएर यो प्रस्ताव आएको छ। उहाँहरूले यसलाई सकारात्मक रूपले लिनुहुन्छ, यसलाई छलफलमा लानको लागि सहयोग गर्नुहुन्छ र निर्वाचनतिर जानेमा उहाँहरू तयार हुनुहुन्छ।
बैठकमा सरकारले दर्ता गरेको संशोधन प्रस्ताव, त्यसमा परिमार्जन र स्थानीय निकायको निर्वाचनलाई सँगसँगै अघि बढाउने विषयमा छलफल भएको थियो। तर बैठकमा सहभागी संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले संविधान संशोधन प्रस्तावले मधेसी, आदिवासी, जनजाति, महिला र पिछडा वर्गको माग सम्बोधन नगरेकाले यथास्थितिमा संशोधन प्रस्ताव स्वीकार र समर्थन गर्न नसकिने बताए।
जबसम्म यो संविधानमा जुन किसिमका यी त्रुटिहरू छ, जुन अहिले संशोधन कुरा आएको छ, यानि भनेको अर्थ जबसम्म मधेसी, आदिवासी, जनजाति लगायतका समुदायहरूको अधिकारलाई सम्बोधन हुँदैन, सङ्घीयता, समावेशिता, पहिचान लगायतका मुद्दा सम्बोधन हुन्न, त्यो तबसम्म चाहिँ के छ भन्दाखेरि जबसम्म मधेस लगायतका अन्य जुन लिम्बुवान छन्, खम्बुवान छन्, मगरात छन्, दुनियाँभरका छन्, यी थरुवान छन्, उनीहरूको मागलाई सम्बोधन हुन्न र दुरुस्त हुँदैन, तबसम्म चुनावको कुरा नगरौँ।
मधेसी मोर्चाले आफ्नो माग छिटो पूरा गर्न भन्दै सरकारलाई दबाब दिँदै आन्दोलनमा जाने चेतावनी समेत दिइरहेको थियो। त्यही दबावका बीच सरकारले संशोधन प्रस्ताव ल्यायो, तर प्रस्ताव ल्याउने बित्तिकै प्रस्ताव जनताको भावना विपरीत रहेको भन्दै विरोध भइरहेको छ। यता संशोधन प्रस्तावको विषयलाई लिएर प्रतिपक्षी दलहरू पनि असन्तुष्ट भएका छन्। असन्तुष्ट एमाले सहितका दलले बिहिबार बसेको व्यवस्थापिका संसद बैठक नै अवरोध गर्यो। सरकारले संविधान उल्लङ्घन गर्दै सीमाङ्कन हेरफेर सहित संविधान संशोधन विधेयक ल्याएको आरोप एमालेको छ। उसले 5 नम्बर प्रदेशका पहाडी जिल्लालाई हटाएर तराईको मात्र प्रदेश निर्माण गर्ने प्रस्तावले देशलाई बर्बाद बनाउन लागेको भन्दै विरोध गरेको छ। यता जसको माग सम्बोधन गर्न प्रस्ताव ल्याइएको हो उसले पनि अस्वीकार गरिसकेको छ। त्यसैले दलहरूले गम्भीर छलफल गरेर निकास खोज्नु जरुरी देखिएको छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
नेपाल पत्रकार महासंघद्वारा स्थापित लैङ्गिक समानता पत्रकारिता पुरस्कार पत्रकारद्वय धीरेन्द्र प्रेमर्षि र बबिता बस्नेतलाई प्रदान गरिएको छ। अमेरिकामा क्रियाशील संस्था मदरल्यान्ड नेपालको सहकार्यमा महासंघले स्थापना गरेको उक्त पुरस्कार बिहिबार एक समारोहका बीच उहाँहरूलाई प्रदान गरिएको हो। पुरस्कारको राशि जनही रु 40,000 रहेको छ। पुरस्कार प्रदान गर्दै सभामुख ओन्सरी घरतीले महिला हिंसा विरुद्धको स्वर दिने अभियानका क्रममा महासंघले प्रदान गरेको लैङ्गिक समानता पत्रकारिता पुरस्कार अर्थपूर्ण रहेको बताउनुभयो। उहाँले लैङ्गिक समानताका क्षेत्रमा पत्रकारको भूमिका महत्वपूर्ण हुने भएकाले संचार माध्यमले यसमा विशेष ध्यान दिनुपर्ने धारणा राख्नुभयो।
उहाँले मुलुकलाई विकासको बाटोमा अघि बढाउने कार्यमा दलहरू एकै ठाउँ आउनुपर्ने बताउनुभयो।
काम सकेर संक्रमणकाल अन्त्य गर्दै राजनीतिक विकासको अभियानमा लम्किने बेला दलहरू यस्ता विषयमा अड्किएर बस्नै हुँदैन। आफ्नै अदानमा मात्रै अल्झिनु भयो भने त्यो जनताको हितमा हुने छैन। मेरो आग्रह छ, आज नै अहिले नै राजनीतिक दलका नेताहरू एक ठाउँमा बस्नुहोस्। वार्ता र संवादका माध्यमबाट तपाईहरूका बीचमा टुटेको अविश्वास हटाउनुहोस् र नमिलेका कुराहरू मिलाएर देशलाई अघि बढाउनुहोस्। तपाईहरू नै देशको संवाहक शक्ति हो। अरू कुनै विकल्प छैन र अरू कुनै विकल्प खोजिनु हुँदैन। अवश्य पनि यो कुरामा राजनीतिक दलहरू प्रतिबद्ध हुनुहुन्छ भन्ने मेरो विश्वास हो।
कार्यक्रममा महासंघका अध्यक्ष डाक्टर महेन्द्र विष्टले लैङ्गिक समानताका लागि महिलालाई पत्रकारिता पेशामा प्रोत्साहन गर्नका साथै पत्रकार महिलाको क्षमता अभिवृद्धिका लागि समेत महासंघ क्रियाशील रहेको बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले सबै निकायको निर्वाचन गराउन आयोग तयार रहे पनि अहिलेसम्म सरकारले कानून दिन नसकेको बताउनु भएको छ। बिहिबार रिपोर्टर्स क्लब नेपालले गरेको साक्षात्कारमा बोल्दै प्रमुख निर्वाचन आयुक्त डाक्टर यादवले चैतमा हुने भनिएको स्थानीय तहको निर्वाचन हुने स्थिति पातलो बन्दै गएको बताउनुभयो। यादवले कानून नै नभएको अवस्थामा आफूहरूले यति समयमै निर्वाचन हुन्छ भनेर भन्न सक्ने आधार नभएको स्पष्ट पार्नुभयो। उहाँले पुरानो संरचना अनुसार नै स्थानीय निकायको चुनाव गराउने हो भने भूगोलको समस्या भने नहुने बताउनुभयो।
डेडलाइन छ, त्योभन्दा अगाडि प्रतिनिधि सभा जुन अहिले व्यवस्थापिका संसद छ त्यसको कार्यकाल त्यतिसम्म मात्रै छ। त्योभन्दा अगाडि हामीले निश्चित रूपमा निर्वाचन जुन गर्नु छ, चारवटा निर्वाचन गर्नु छ, स्थानीय तह वा निकाय। निकायको निर्वाचन संक्रमणकालीन व्यवस्था अन्तर्गत गर्न सकिन्छ। तहको निर्वाचन स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनको आधारमा संरचना तयार भएर सञ्चालन गर्न सकिन्छ। र यो निर्वाचन पछि प्रदेश सभाको निर्वाचन गर्नुपर्छ। त्यसको लागि के चाहिन्छ भने सीमाङ्कन चाहिन्छ कि कति प्रदेशभित्रको निर्वाचन क्षेत्र कायम गर्ने, हेर्नुहोस् जोडिएको छ। र प्रदेश सभाको निर्वाचनको लागि प्रतिनिधि सभाको 165 वटा निर्वाचन क्षेत्र पहिले निर्धारण गर्नुपर्छ। र अबको दिनमा निर्वाचन हुन्छ कि हुँदैन, निर्वाचन गर्न सकिन्छ सकिँदैन भन्ने किसिमको पनि कुराहरू आइराखेको छ। म मित्रहरूलाई जानकारी गराउन चाहन्छु, अनुरोध गर्न चाहन्छु कि हामी निर्वाचन आयोग स्थानीय तह वा निकाय जुनसुकै निर्वाचनको लागि हामी तयार छौँ।
यादवले यदि स्थानीय तहको निर्वाचन गर्ने हो भने त्यसका लागि चाहिने मतदाता नामावली ऐन, राजनीतिक दल सम्बन्धी ऐन, निर्वाचन कसुर तथा सजाय ऐन, स्थानीय तह कार्यविधि ऐन तथा स्थानीय तह निर्वाचन कार्यविधि ऐन पारित भए र स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन उपलब्ध गराउनु पर्ने उल्लेख गर्नुभयो। निर्वाचन आयोगकी आयुक्त इला शर्माले निर्वाचनको मिति सरकारले नभएर आयोगले तोक्नुपर्ने बताउनु भएको छ। आज नेपालगञ्जमा भएको एक छलफल कार्यक्रममा बोल्दै आयुक्त शर्माले निर्वाचनको मिति तोक्ने काम सरकारले नभएर आयोगले गर्नुपर्ने बताउनुभयो। निर्वाचन आयोगलाई तयारी लगायतका सम्पूर्ण कुराहरू थाहा हुने भएकाले सरकारले 81 निर्वाचनको मिति घोषणा गर्दा गाह्रो हुने गरेको उहाँको भनाइ थियो। राजनीतिक दलहरूको सहमति बिना निर्वाचनको मिति तोक्न सम्भव नहुने भए पनि अधिकार आयोगलाई दिनुपर्ने आयुक्त शर्माले बताउनुभयो। स्थानीय निकायको निर्वाचन गराउन आयोग तयार रहेको आयुक्त शर्माले जानकारी दिनुभयो। 4 महिनाको समय राखेर निर्वाचनको मिति तोके मात्र निर्वाचन गराउन सम्भव हुने उहाँको भनाइ थियो। मतदान गर्नेको उमेर तोक्ने र थ्रेसहोल्ड राख्ने नराख्ने अधिकार राजनीतिक दलहरूको सहमतिमा निर्भर रहने आयुक्त शर्माले बताउनुभयो। कार्यक्रममा बाँकेका सहायक प्रमुख जिल्लाधिकारी जगत बहादुर बस्नेत, विभिन्न राजनीतिक दलका प्रतिनिधि, सरकारी कार्यालयका प्रमुख पत्रकार लगायतको सहभागिता थियो।
नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले संविधान संशोधनमा दलित समुदायका अधिकारलाई समावेश गरिनुपर्ने बताउनु भएको छ। नयाँ राजनीतिक शक्तिको सरोकार समानुपातिक समावेशी सहित विशेष अधिकार मूल नारा सहित प्रावधान संशोधनमा दलित अधिकारको सुनिश्चितता विषयक बृहत अन्तर्क्रिया कार्यक्रममा संयोजक भट्टराईले दलित समुदायको अधिकार संशोधनमा समावेश हुनुपर्ने बताउनुभयो। उहाँले दल मर्दन कामीद्वारा लिखित दलित मुक्तिको दिशा नामक पुस्तक विमोचन गर्दै यो संविधान आधा गिलास पानी भएकाले पूर्ण रूपमा भर्नका लागि सबैले पहल गर्नुपर्ने बताउनुभयो।
मेरो पुस्ताको निम्ति मात्रै पनि होइन, यो कैयौँ पुस्ताको निम्ति हो। त्यसले मलाई तपाईलाई ध्यानमा राखेर संविधान लेख्ने होइन, पुस्ता पुस्ताको ध्यानमा राखेर हामीले संविधान लेख्नुपर्छ। त्यसमा हामी चुकेका छौँ।
कार्यक्रममा नेकपा माओवादी केन्द्रका नेता टोपबहादुर रायमाझीले समग्र राज्यलाई परिवर्तन गर्न आफूभित्रबाट लाग्नुपर्ने बताउनुभयो। निरङ्कुश राज्य व्यवस्थालाई ध्वस्त पारेर अथक प्रयासका साथ संघीय गणतान्त्रिक व्यवस्था लागू गरेको बताउनुभयो।
सरकारमा मात्रै नभएर राज्य व्यवस्थामा हामीले परिवर्तन गरेको, समग्र राज्य सत्तामा हामीले परिवर्तन गरेको भएदेखि हामीले समग्र देशका सम्पूर्ण उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका हामीले मागहरूलाई अथवा अधिकारहरूलाई धेरैभन्दा धेरै सुनिश्चित गर्न सक्थ्यौँ। तर हामीले राज्य व्यवस्थामा मात्रै हामीले परिवर्तन गरेको कारणले हामीले त्यो जुन प्रकारको युद्धमा भन्नुहोस्, आन्दोलनमा पनि शक्ति सन्तुलन एक प्रकारको रह्यो। त्यस कारणले हामीले कम्प्रोमाइज गर्नु पर्यो व्यवस्थामा परिवर्तन ल्याउनको लागि पनि।
कार्यक्रममा विभिन्न राजनीतिक दलमा रहेका दलित समुदायका अगुवाहरूले संविधान संशोधनमा दलितका मुद्दा समेट्नुपर्ने बताएका थिए। अब ट्वीट अफ the day को पालो। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्वीटहरूलाई ट्वीट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र ट्वीट अफ the डेमा 5 नम्बर प्रदेश टुक्र्याएर सरकारले संविधान संशोधन प्रस्ताव विधेयक संसदमा दर्ता गरेको सन्दर्भमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका प्रतिक्रिया र विचारहरूलाई समेटेका छौं। संविधान संशोधन प्रस्तावको सर्वत्र विरोध भइरहेको बेला सामाजिक सञ्जालका भित्ताहरूमा पनि यसकै चर्चा छ। सामाजिक सञ्जाल प्रयोगकर्ता राजनीतिक विश्लेषक भीमार्जुन आचार्य सिंगो मुलुक सरोकारवाला कसैले पनि स्वीकार्न नसक्ने संविधान संशोधन प्रस्ताव आखिर कसका लागि हो भन्दै सरकारसँग जवाफ माग्छन्। सिंगो मुलुक सरोकारवाला कसैले पनि स्वीकार्न नसक्ने संविधान संशोधन प्रस्ताव आखिर कसका लागि, सरकारसँग जवाफ छ। बसन्त गौतम भने छिमेकी मुलुक भारतको रवैयाप्रति व्यङ्ग्य बाण प्रहार गर्छन्। नेपालको संविधान बनेको पत्तै नपाएर नेपालमाथि नाकाबन्दी गर्न बाध्य भएको बिचरो भारतले संशोधन प्रस्ताव पेश भएको चाहिँ तुरुन्तै थाहा पाएछ। हरीश शाही पनि भारतको अनावश्यक चासोप्रति लेख्छन्, संविधान संशोधन प्रस्ताव देशको हितमा छ कि छैनमा उचित तर्क नभेटेर कन्फ्युज थिए। भारतले सकारात्मक भनेपछि कन्फर्म भो, देशको हितमा छैन भनेर। पत्रकार पवन वर्षा शाह भने 5 विकास क्षेत्र नै राम्रो भन्दै ट्वीट गर्छिन्। यही अवस्था उत्पन्न हुन्छ भनेर राजा महेन्द्रले हिमाल, पहाड र तराई जोडेर 5 विकास क्षेत्रमा विभाजन गरी बक्सेको हो र प्रमाणित भयो संविधान संशोधन। टायर बालेर आन्दोलन गर्नु जंगली प्रवृत्ति हो भन्दै प्रकाश भूषाल असन्तुष्टि पोख्छन्। आफैले चुनेका 2/3 संविधान बनाए स्वागत गरियो, यदि बहुमतले संशोधन गर्छन् भने पनि स्वागत। टायर बालेर आन्दोलन गर्नु जंगली प्रवृत्ति। मधेसी मोर्चाले संविधान संशोधनको विपक्षमा मतदान गर्ने निर्णय गरेको बारे भूषण यादव पोस्ट गर्छन्। मधेसी मोर्चाले संविधान संशोधनको विपक्षमा मतदान गर्ने निर्णय गरेछ। 6 महिना बन्द र नाका धरनाकारीलाई नै अस्वीकार्य हुने संशोधन कसका लागि हो? संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सम्मिलित संघीय गठबन्धनले सरकारले संविधान संशोधनका लागि दर्ता गराएको विधेयकलाई अस्वीकार गर्ने निर्णय गरेको छ। फोरम नेपाल कार्यालय तीनकुनेमा बिहिबार बसेको गठबन्धनको बैठकले यस्तो निर्णय गरेको हो। यसअघि हिजो बसेको मधेसी मोर्चाको बैठकले पनि सरकारले दर्ता गराएको विधेयक अस्वीकार गर्ने निर्णय गरेको थियो। बैठकले विधेयकले उत्पीडित, उपेक्षित र अल्पसंख्यक समुदाय तथा पिछडिएका क्षेत्र लगायत समस्याहरूलाई सम्बोधनका लागि संघीय गठबन्धनले उठाएका मुद्दाहरू सम्बोधन गर्न नसकेको आरोप लगाएको छ। सामाजिक न्याय र समानताको अधिकारका सबै खाले विभेद अन्त्य आदि समस्याहरू सम्बोधन गर्न नसक्ने अवस्थामा उक्त विधेयकलाई संघीय गठबन्धनले अस्वीकार गर्ने निर्णय गरेको तमलोपा अध्यक्ष महन्त ठाकुरले जानकारी दिनुभयो।
अहिले कि यो चाहिँ समग्र रूपमा आदिवासी, जनजाति, मधेसी, दलितको मागको चाहिँ सम्बोधन गरेको छैन र यसै हालतमा चाहिँ यसलाई स्वीकार गर्ने स्थिति छैन।
कुन अवस्थामा स्वीकार गर्ने?
पुरा गरेको छैन। यो संशोधनले पनि यसलाई छुन सकेको छैन। केही चिजलाई चाहिँ अगाडि बढाएको छ, तर पूर्ण रूपमा चाहिँ कुनै चिजलाई पुरा गरेको छैन, सम्बोधन गरेको छैन।
सरकार चुनावको लागि अगाडि बढेको छ, तपाईँहरूको भूमिका के हुन्छ?
त्यो हामी भनिसकेका छौँ, जबसम्म यो सीमाङ्कन सम्बन्धी जुन विवाद छ त्यो सम्बोधन हुँदैन तबसम्म हामी चाहिँ चुनावमा चाहिँ विभिन्न कार्यक्रमहरू गर्छ, अन्तर्क्रिया हामी गर्छौँ र पश्चिममा पूर्वमा कार्यक्रमहरू हुन्छ।
गठबन्धनले सीमाङ्कनको मुद्दा किनारा नलागेसम्म चुनावको विषयमा प्रवेश गर्न नसकिने स्पष्ट पारेको छ। विश्व एड्स दिवस नेपाल लगायत विश्वका विभिन्न देशमा मनाइएको छ। नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरेर दिवस मनाइएको हो। दिवसका अवसरमा काठमाडौँ उपत्यका लगायत मुलुकभरि सरकारी तवरबाट र निजी तवरबाट विभिन्न कार्यक्रम आयोजना गरियो। दिवसका अवसरमा गरिएको कार्यक्रममा स्वास्थ्य मन्त्री गगन थापाले एड्स संक्रमितलाई निशुल्क स्वास्थ्य उपचार गर्न सरकार प्रतिबद्ध रहेको धारणा राख्नुभयो।
पहिले प्राणघातक रोगको संज्ञा पाएको एचआईभीलाई सरकारी पक्षले यसको परीक्षण र उपचारलाई उच्च प्राथमिकताको रूपमा राखेको छ र हाल दीर्घ रोगको रूपमा मात्र हेर्ने गरिएको छ। नेपालले हालै कार्यान्वयनमा ल्याएको राष्ट्रिय स्वास्थ्य नीति 2071ले पनि एचआईभीलाई प्रमुख चुनौतीको रूपमा राखेको छ र सो कार्यक्रमलाई थप प्रभावकारी बनाउनु पर्ने कुरालाई समेत जोड दिएको छ। हालसालै नेपाल स्वास्थ्य क्षेत्र रणनीति 2016-2020 मा पनि एचआईभीको कार्यक्रमहरूलाई स्वास्थ्य संस्थाबाट थप प्रभावकारी रूपमा लैजानु पर्ने कुरालाई र एआरभी औषधि उपचार सेवालाई आधारभूत अति आवश्यक स्वास्थ्य सेवाको रूपमा सूचीकृत गर्नुपर्ने कुरामाथि पनि प्रकाश पारेको छ।
सन् 1988 देखि हरेक वर्ष डिसेम्बर 1 मा विश्व एड्स दिवस मनाउन थालिएको हो। नेपालमा अहिले 51,000 एचआईभी संक्रमित रहेको अनुमान गरिएको छ, तर सरकारको आधिकारिक तथ्याङ्क अनुसार करिब 28,800 एचआईभी संक्रमित बिरामी रहेको एचआईभी एड्स नियन्त्रक महाशाखाले जनाएको छ। विश्वमा 3 करोड 40 लाख मानिसमा एचआईभी रोग संक्रमित छन्। प्रदेश टुक्र्याउने गरी सरकारले संसदमा दर्ता गरेको संविधान संशोधन प्रस्तावका विरुद्ध 5 नम्बर प्रदेशका विभिन्न जिल्लामा आज पनि आम हडताल जारी छ। बुधबारकै शान्त देखिएको आन्दोलन बिहिबारदेखि उग्र रूप लिन थालेको छ। बिहिबार बुटवलको पुष्पलाल पार्कमा प्रदर्शनकारी र प्रहरीबीच दोहोरो झडप भएको छ। पुष्पलाल पार्कको शहीद स्तम्भ प्रदर्शनकारीले तोडफोड गर्न थालेपछि प्रहरीले लाठीचार्ज गरेको थियो। प्रदर्शनकारी र प्रहरीबीच ढुङ्गा हानाहान हुँदा उक्त क्षेत्र दिनभरि जसो तनावग्रस्त बन्यो। प्रदर्शनकारीले स्तम्भको पर्खाल भत्काएका छन्। स्तम्भलाई प्रहरीले पहरा दिएर जोगाएको छ। प्रदर्शनकारी र प्रहरीबीच करिब 1 घण्टा ढुङ्गा हानाहान भएको थियो। तनावग्रस्त क्षेत्रमा व्यापक प्रहरी परिचालन गरिएको छ। त्यस्तै प्रदर्शनकारीले होटेल कस्तुरीमा पनि तोडफोड गरेको बताइएको छ। उद्योग वाणिज्य संघको नेतृत्वमा विभिन्न व्यावसायिक संघ संगठनहरूको सक्रियतामा अनिश्चितकालीन पाल्पा र गुल्मी बन्द गरिएको छ भने राजनीतिक दलको सर्वपक्षीय सहमतिमा प्युठान, रोल्पा र अर्घाखाँचीमा समेत जिल्ला बन्दको आह्वान गरिएको छ। एमाले निकट अनेरा सोबियु, नेपाली कंग्रेस निकट नेपाल विद्यार्थी संघ, अखण्ड 5 नम्बर प्रदेश दबाव समूह, गुल्मी, बलेटक्सार, रूपन्देही सम्पर्क समाज लगायतका संगठनहरूले बिहानैदेखि बुटवलका विभिन्न चोकहरूमा प्रदर्शन गरिरहेका छन्। बन्दका कारण बुटवलबाट छुट्ने लामो तथा छोटो दूरीका कुनै पनि सवारीका साधन चलेका छैनन् भने उद्योग, कलकारखाना, शैक्षिक संस्था, पसलहरू बन्द छन्। बन्द आयोजकहरूका अनुसार प्रदेश टुक्र्याउने प्रस्ताव फिर्ता नभएसम्म अनिश्चितकालीन बन्द जारी रहनेछ। यसैबीच शुक्रबार बुटवलमा संशोधन प्रस्तावका विरुद्ध बृहत सभा गरिने नेकपा एमाले जनाएको छ। बुटवलमा जारी प्रदर्शनमा सत्तारूढ नेपाली कंग्रेस, माओवादी केन्द्र र एमालेका कार्यकर्ताहरूको उल्लेख्य सहभागिता थियो। सरकारले संविधान संशोधन विधेयक मार्फत 5 नम्बर प्रदेशलाई टुक्र्याएको विरोधमा आज पनि राजनीतिक दलका भातृ संघ संगठनले पाल्पा बन्द गराएका छन्। राजनीतिक दलका विद्यार्थी तथा युवा संघ संगठनले पाल्पा बन्द गर्दै तानसेनको सडकका चोकचोकमा प्रदर्शन गरेका छन्। 5 नम्बर प्रदेशबाट गुल्मी, अर्घाखाँची, प्युठान, रोल्पा, रुकुमलाई 4 नम्बर प्रदेशमा राख्ने र तराईका जिल्ला नवलपरासीदेखि बर्दियासम्मको तराई भूभागलाई 5 नम्बर प्रदेश कायम राख्ने लगायत संशोधन विधेयक विरुद्ध पाल्पामा आन्दोलन चर्किएको हो। सरकारले संशोधन विधेयक खारेज नगरेसम्म पाल्पामा निरन्तर आन्दोलन जारी रहने राजनीतिक दलहरूले घोषणा गरेका छन्। पाल्पाका विद्यार्थी तथा युवा तरुणहरू बिहानैदेखि प्रदर्शनमा उत्रिएका छन्। पाल्पाका विद्यार्थीहरूले सरकारी सवारी साधनहरू अनिश्चितकालका लागि चल्न नदिने बताएका छन्। संविधान संशोधनको विरोधमा भएको आन्दोलनको असर भैरहवामा पनि परेको छ। मधेस आन्दोलनका क्रममा मुलुकै लाइफलाइनका रूपमा देखिएको रूपन्देहीको भैरहवा बिहिबार बिहानैदेखि बन्द देखिएको थियो। भैरहवादेखि हुलाकी राजमार्ग हुँदै परासी जाने सडक र भैरहवादेखि लुम्बिनी क्षेत्रमा जाने सडकमा सामान्य सवारी साधन सञ्चालनमा आए पनि भैरहवा बुटवल सडक ठप्प थियो। बैंक, वित्तीय संस्था, स्कुल, कलेज, व्यापार व्यवसाय सबै ठप्प थिए। बिहान केही क्षेत्रका बजारहरू खुले पनि दिउँसो भैरहवाका सबै क्षेत्र बन्द भएका थिए। प्रदेश नम्बर 5 विभाजन गर्ने गरी सरकारले संविधान संशोधन प्रस्ताव दर्तापछि अर्घाखाँचीवासी पनि आन्दोलनमा उत्रिएका छन्। अर्घाखाँची लगायत पहाडी जिल्लालाई 5 नम्बर प्रदेशबाट हटाउने प्रस्ताव संसदमा दर्ता भएको विरोधमा जिल्लाका राजनीतिक दल, संघ संस्था र स्थानीय विरोधमा उत्रिएका हुन्। घर र बेसीको सम्बन्ध रहेको पहाड र तराईलाई छुट्याउने योजनाका साथ संशोधन प्रस्ताव ल्याइएको भन्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। नेपाली कंग्रेसका जिल्ला सभापति विष्णुप्रसाद खनाल मुस्कानको संयोजकत्वमा 13 सदस्यीय संयुक्त संघर्ष समिति गठन गरेर उनीहरू आन्दोलनमा उत्रिएका हुन्। संशोधनको विरोधमा सुरु गरिएको अनिश्चितकालीन अर्घाखाँची बन्दले जिल्लाको जनजीवन पूर्ण रूपमा प्रभावित बनेको छ। सरकारले मंगलबार राति गरेको संविधान संशोधन प्रस्तावको विरोधमा एमाले निकट विद्यार्थी संगठन अनेरा स्ववियु धनकुटाले बिहिबार धनकुटामा विरोध गरेको छ। धनकुटा बहुमुखी क्याम्पस अगाडि कोशी राजमार्गमा 1 घण्टा चक्काजाम गर्दै अनेरा स्ववियु धनकुटाले सरकारले संविधान संशोधनका नाममा देश बेच्न लागेको भन्दै विरोध गरेको हो। चक्काजामपछिको कोर्ट सभामा बोल्दै अनेरा स्ववियु धनकुटाका अध्यक्ष राज्यमान छाराले अङ्गीकृत नागरिकलाई राष्ट्र प्रमुख बनाउने, पहाड मधेस टुक्र्याउने, हिन्दी भाषालाई राष्ट्रभाषा बनाउने विषयको जहिले पनि अनेरा स्ववियुले विरोध गर्ने बताउनुभयो। सरकारले दर्ता गरेको संशोधनका 7 बुँदामध्ये सबैभन्दा चर्को असन्तुष्टि प्रदेश सीमाङ्कनमा छ। सरकारले संविधान संशोधन विधेयक व्यवस्थापिका संसदमा दर्ता गरेको विरोधमा नेकपा एमालेको भातृ संगठन अनेरा सोबियुले बिहिबार काठमाडौँका विभिन्न क्याम्पस अगाडि प्रदर्शन गरेको छ। अनेरा सोबियुले आरआर, त्रिचन्द्र, अमृत साइन्स, सरस्वती, पशुपति लगायतका क्याम्पस अगाडि विरोध प्रदर्शन गरेको हो। उनीहरूले प्रधानमन्त्रीको राजीनामा समेत माग गरेका छन्। विद्यार्थीहरूको प्रदर्शनका कारण बिहिबार बिहान काठमाडौँका केही स्थानको ट्राफिक व्यवस्था अस्तव्यस्त बनेको थियो। मोर्चाको माग पूरा गर्न भन्दै सरकारले संशोधन विधेयक दर्ता गरेपछि एमालेका भातृ संगठन सडकमा उत्रिएका हुन्। एमाले भने सदनमा यसको विरोध गरेको छ। यसैबीच आजको एबीसी भोइसमा सरकारले संविधान संशोधनको विधेयक ल्याउँदा किन विरोध गर्नु पर्यो भनेर पाल्पावासीलाई सोधेका छौं।
वर्तमान।
समयमा जुन संविधान संशोधनका नाममा सरकारले जे गर्दैछ त्यो बेठिक गर्दैछ, किनभने लुम्बिनी यो 5 नम्बर प्रदेशमा जनताको कुनै पनि विवाद छैन, कुनै पनि गुनासो छैन, तर सरकारले कित्ता काट गर्ने हिसाबले जुन कुरा ल्याएको छ यहाँका जनताहरू मान्न तयार छैनन्।
ल्याएको विधेयक जुन 5 नम्बर प्रदेशलाई टुक्र्याउने ल्याएको छ, यसमा हाम्रो पाल्पावासीको घोर विरोध छ। हाम्रो अर्घाखाँची, गुल्मी, रूपन्देही, हिमाल पहाड तराई जसरी मिलेर पहिला गएको थियौँ, हामीलाई त्यस्तै नै हुनुपर्छ। नङ र मासुको सम्बन्ध छ हाम्रो। त्यस
पहाड तराई मिलाउनु पर्छ, टुक्र्याउन कहिले पनि हुँदैन। अब यसमा अब पाल्पा, गुल्मी, अर्घाखाँचीलाई टुक्र्याएर अन्त लगेर 4 नम्बर प्रदेश र 5 नम्बर प्रदेश विभाजन गर्नुभन्दा 5 विकास क्षेत्रलाई नै कायम गरेर राखिदियो भने यसमा सबभन्दा राम्रो नेपाल।
विधेयक हामी घोर विरोध छौँ। पाल्पा, गुल्मी, अर्घाखाँची, कपिलवस्तु हामी सबै मिलेर बसेका हौँ। यसमा हामी चाहिँ एक नङ र मासु जस्तो मिलेर बसेको ठाउँलाई किन टाउको दुखाएर सरकारले यसरी चाहिँ हामीलाई चाहिँ टुक्र्याउन खोजिएको छ, यो चाहिँ घोर विरोध हामीले गर्दछौँ।
गुल्मी, अर्घाखाँची, बुटोलहरू तराईसँग जोडिएका हाम्रो चाहिँ यो पहाडी जिल्लामा चाहिँ हाम्रो पाल्पालाई हेर्नु पर्दाखेरि हामी बुटोलसँग धेरै नजिकको हाम्रो जुन रोटी र बेटीको सम्बन्ध।
सरकारले दर्ता गरेको संविधान संशोधन प्रस्ताव विरुद्ध रिट निवेदन लिएर पूर्व सांसदहरूको टोली सर्वोच्च अदालत पुगेका छन्। सरकारले संसदमा दर्ता गरेको संविधान संशोधन प्रस्ताव संविधानको धारा 274 विपरीत भएको भन्दै त्यसलाई अघि नबढाउन अन्तरिम आदेशको माग गर्दै पूर्व सांसदहरू रिट निवेदन लिएर अदालत पुगेका हुन्। रिटमा पूर्व सांसद मञ्चका उपाध्यक्ष विष्णु राउत र झलकनाथ वाग्ले समेत निवेदक रहेका छन्। उदयपुरका राउत एमालेका पूर्व सांसद हुन् भने जाजरकोटका वाग्ले नेपाली कंग्रेसका पूर्व सांसद हुन्। त्यसैगरी रिट निवेदनमा सिन्धुलीका एमाले पूर्व सांसद तथा पूर्व सांसद क्लबका महासचिव शंकर शर्मा र सप्तरीका कंग्रेस नेता ब्रह्मदेव यादवले समेत सहस्ताक्षर गरेका छन्। त्यसै राष्ट्रिय सभाका पूर्व सांसद शारदा पोखरेल र अधिवक्ता द्वय विमल गेवाली र अमर राउतले रिट निवेदनमा सही गरेका छन्। रिट निवेदनमा पहाड र तराईलाई छुट्याउने गरी मन्त्री परिषदले गरेको निर्णय असंवैधानिक एवं राष्ट्रिय हित विपरीत रहेको भन्दै अन्तरिम आदेश मार्फत त्यसलाई रोक्न माग गरिएको छ। चिकित्सक डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि बुटवलका चिकित्सकहरू पनि आन्दोलनमा उत्रिएका छन्। विगत 18 दिनदेखि चिकित्सा क्षेत्रलाई सुधार गर्नुपर्ने भन्दै आमरण अनसनमा बस्नुभएका डाक्टर केसीको स्वास्थ्य अवस्था नाजुक बन्दै गएको प्रति लुम्बिनी अञ्चल चिकित्सक संघ आन्दोलनमा निस्किएको हो। चिकित्सकहरू आन्दोलनमा निस्किएपछि बिरामीहरू अलमलमा परेका छन्। संघका सचिव इन्द्र ढकालले एबीसी न्यूजसँग कुरा गर्दै सरकारले विगतका अनसनबाट डाक्टर केसीको मागहरू सम्बोधन गर्ने सहमति गरे पनि कार्यान्वयन नगरेका कारण आफूहरू आन्दोलन गर्न बाध्य भएको जानकारी दिए। लुम्बिनी शाखाका अनुसार डाक्टर केसीको जीवन रक्षाका लागि सरकारले ध्यान नपुर्याए अझै सशक्त आन्दोलन गर्ने र सेवाग्राहीमा पर्न जाने असरको जिम्मेवारी पनि सरकारले लिनुपर्ने जनाएको छ। 8 इकाइ बनाउँदा कुनै विवाद नभएको दैलेख जिल्लाको सीमाङ्कन पुनः 11 इकाइमा पुग्दा आफैमा अन्यल बनेको छ। अहिले विभिन्न मागहरू राख्दै 5वटा समूहले आन्दोलन चलाएका छन्। कोही गाउँपालिका चाहियो भन्दै संगठित छन् त कोही नगरपालिकामै बस्छौं भन्दै आन्दोलन चर्काएका छन्। अनिश्चितकालीन बन्दले दैलेखदेखि छुट्ने सवारी साधनहरू चल्न सकेका छैनन् भने यात्रुहरू बीच बाटोमै अलपत्र पर्ने गरेका छन्।
विगत एक सातादेखि आन्दोलन चर्किएको छ। दिनहुँ जीविस घेराउदेखि यातायात बन्द र विज्ञप्ति मार्फत चेतावनी दिने जस्ता आन्दोलनहरू निरन्तर चलिरहेका छन्। जनभावना अनुसारको काम थालनी नभएको र पहिला 8वटा इकाइ हुँदा गाउँपालिका बनेको इलाका नम्बर 7 पुनः 11 इकाइ बनाउँदा नगरपालिकामा विलीन भएको भन्दै पुरानै निर्णय कार्यान्वयन नभए चर्को आन्दोलनको चेतावनी दिँदै गौरी, कालभैरव र मालिकाका स्थानीयले मंगलबार 14 गतेदेखि अनिश्चितकालीन यातायातका साधनहरू बन्द गर्ने घोषणा गरेका छन्। गत मङ्सिर 8 गते सर्वदलीय बैठक बसेर माग सम्बोधन गरिने आश्वासन पाएको भए पनि पुनः आफूहरूको मागको सुनवाई नभएकोले थप आन्दोलन सुरु गरिएको स्थानीयले बताएका छन्। गौरी, कालभैरव र मालिकासँगै जोडिएको अर्को गाविस गमौडीले भने हालको दुल्लु नगरपालिका भित्रकै इकाइमा बस्ने भन्दै निर्णय नसच्याउन समितिलाई विज्ञप्ति मार्फत जानकारी गराएको छ।
जिल्लाको पश्चिममा पर्ने लकान्द्र, तोली जैसी, विशाला र साततला गाविसका सबै क्षेत्रहरू निर्माण गरी ठाँटीकाँध गाउँपालिका निर्माण गर्नुपर्ने माग राख्दै 100 भन्दा बढी स्थानीय नागरिकहरूले जिल्ला विकास समिति र जिल्ला प्रशासन कार्यालय दैलेखमा सोमबार ज्ञापन पत्र बुझाएका छन्। सीमाङ्कन गर्दा जनताको पाएक पर्ने स्थान, जल, जमिन र जंगलसँगै सांस्कृतिक अधिकारको कुरा ख्याल नगरिएका कारण आन्दोलन गर्नु परेको स्थानीयवासीको भनाइ छ। जिल्लामा रहेका राजनैतिक दलका प्रमुखहरूले पटक पटक वार्तामा बोलाउने तर माग सम्बोधन नगर्ने भएको हुँदा यसरी यातायात बन्द गर्नु परेको बताउँछन् स्थानीयवासी प्रेम भण्डारी।
स्थानीय तह पुनर्संरचना प्राविधिक समितिले 8वटा दैलेख जिल्लामा 8वटा स्थानीय तह सिफारिस गर्दामा एउटा हाम्रो गाउँपालिका ज्वालामाली गाउँपालिकालाई सिफारिस गरेको र 11वटा गाउँपालिका बनाउँदा हाम्रो चाहिँ गाउँपालिका चाहिँ निमिट्याउन परेको र एउटा सम्पूर्ण 7 नम्बर इलाका नै हराएको हुँदा हामी त्यो 7 नम्बर इलाका या हाम्रो त्यो हिजो बिहान 8वटा गाउँपालिका सिफारिस गर्दाको ज्वालामालिका गाउँपालिका कहाँ छ र त्यो खोजिदेऊ र हाम्रो चाहिँ ज्वालामालिका गाउँपालिका स्थापित गरिदेऊ भनेर हामी आन्दोलनमा।
सर्वदलीय बैठकबाटै समस्या समाधान गर्ने नेताको तयारी छ। स्थानीय विकास अधिकारी लगायतको टोलीले पुनः गम्भीर छलफल गरी निष्कर्षमा पुग्ने जिल्ला स्तरका नेताहरूले जानकारी दिएका छन्। स्थानीय विकास अधिकारी हरि प्याकुरेलले पुनः सबैको छलफलबाट नयाँ निकास खोज्ने प्रयास भइरहेको बताएका छन्। देशका कतिपय क्षेत्रमा सीमाङ्कन विवाद चर्को छ, त्यसैले सम्बन्धित निकायले जनभावना अनुसार काम गर्न जरुरी छ। एबीसी रिपोर्टर कविराज बीसी, दैलेख।
कच्चा तेल निर्यात गर्ने देशहरूको संगठन ओपेकले तेल उत्पादन कटौती गर्ने निर्णय गरेका छन्। भियनामा भएको बैठकले कच्चा तेलको उत्पादन घटाउने निर्णय गरेको छ। तेलको उत्पादन घटाउने निर्णय गरे लगत्तै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेको छ। यो निर्णय सार्वजनिक भए लगत्तै बिहिबार कच्चा तेलको मूल्यमा 8% वृद्धि भएको छ। ओपेकका सदस्य राष्ट्रले प्रतिदिन 12 लाख ब्यारेल कच्चा तेलको उत्पादन घटाउने निर्णय गरेका छन्। निर्णय भने आगामी जनवरीबाट लागू हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले बताएका छन्। यो कटौती तेल उत्पादक देशको कुल 3% हो। यसपछि तेलको उत्पादन प्रतिदिन 325 लाख ब्यारेलमा झर्नेछ। विशेष गरी रुसको अर्थतन्त्रलाई धराशायी गराउन तेल उत्पादन बढाउन सहमति गरेका ओपेक राष्ट्रले तेलको मूल्यमा आएको गिरावटका कारण अर्थतन्त्र खस्किएको भन्दै 8 वर्षपछि उत्पादन घटाउने सहमति गरेका हुन्। पछिल्लो वर्षदेखि कच्चा तेलको मूल्यमा प्रति ब्यारेल $100 सम्म गिरावट आएको थियो। तेल उत्पादक देशहरू Saudi Arabia, Iraq, Iran, Oman लगायतका देशमा तेलको मूल्यमा आएको गिरावटका कारण अर्थतन्त्र खस्किँदा धमाधम विदेशी कामदारहरू कटौती गर्दै आएका थिए। तेलको उत्पादनमा कटौती भएपछि तेलको मूल्यमा वृद्धि भई ती देशको अर्थतन्त्रमा सुधार आउने र विदेशी कामदारले राहतको महसुस गर्ने बताइएको छ। बुढीगण्डकी जलविद्युत आयोजनाका कारण आफ्नो जग्गाको उचित मुआवजा निर्धारण नभएको भन्दै विरोधमा उत्रिएका स्थानीयवासीमाथि प्रहरीले हस्तक्षेप गरेको छ। धादिङको सेरेनटारमा रहेको बुढीगण्डकी जलविद्युत विकास समितिको कार्यालयमा तालाबन्दी गर्दा प्रहरीले दमन गरेको हो। प्रहरीको दमनबाट केही घाइते भएका छन् भने 3 जनालाई प्रहरीले गिरफ्तार गरेको छ। प्रहरीले विरोध कार्यक्रम बिथोल्न अश्रु ग्यास समेत प्रहार गरेको स्थानीयले बताएका छन्। डुबान क्षेत्र वरपरका स्थानीय आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले विरोध गर्दै बुढी गण्डकी विकास समिति र आयोजना विकास समितिमा तालाबन्दी गरेका छन् भने राजमार्ग पनि अवरुद्ध गरेका छन्। केही दिन अगाडि मात्रै बुढी गण्डकी जलविद्युत आयोजनाको पानीको सतहले डुब्ने क्षेत्रका जग्गाको मुआवजा निर्धारण गरिएको थियो। जग्गा वर्गीकरणका आधारमा न्यूनतम 5 लाखदेखि अधिकतम 8 लाखसम्म मुआवजा दिने निर्णय भएको थियो। उक्त निर्णय स्थानीयले अस्वीकार गरेका छन्। अब स्पोर्ट्स न्युज। एसिया कप महिला 2020 क्रिकेट प्रतियोगिताको आफ्नो चौथो खेलमा नेपाल आयोजक थाइल्याण्डसँग 8 विकेटले पराजित भएको छ। प्रतियोगितामा लगातार चौथो पराजय स्वीकार गर्ने क्रममा नेपाल एसोसिएट प्रतिद्वन्दी थाइल्याण्डसँग पनि कमजोर प्रदर्शन गर्यो। नेपालले दिएको 64 रनको लक्ष्य घरेलु टोलीले 2 विकेट गुमाएर 4 ओभर बाँकी छँदै पूरा गरेको थियो। उसका लागि ओपनरहरू नाताकान चान्तमले 24 र सिरिन्त्राले अभिजित 27 रन बनाएकी थिइन्। नेपालकी सीता मगरले 2 विकेट लिइन्। यसअघि टस जितेर ब्याटिङ रोजेको नेपालले इनिङको 1 बल बाँकी छँदै सबै विकेट गुमाएर 63 रनको झिनो योगफल बनाएको थियो। नेपालका लागि ओपनर ज्योति पाण्डेले 16 रन जोड्नु बाहेक अन्यले दोहोरो अङ्कको रन बनाउन सकेनन्। नेपालले 11 अतिरिक्त रन पाएको थियो।
यसअघि टेस्ट टोलीहरू विरुद्ध कमजोर देखिएको नेपाल एसोसिएट टोली थाइल्याण्डसँग पनि निरीह देखियो। नेपालले यसअघि पाकिस्तान, श्रीलंका र बंगलादेशसँग पराजित भएको थियो। प्रतियोगिताको अन्तिम खेलमा नेपालले भारतसँग भोलि प्रतिस्पर्धा गर्नेछ। अब इन्टरनेसनल न्युज। सिरियाको ऐतिहासिक शहर एलेपो चिहान बन्ने खतरा रहेको संयुक्त राष्ट्रसंघले जनाएको छ। सरकारी सुरक्षाकर्मीले एलेपोमा नियन्त्रण कायम गरेर बसेका इस्लामिक स्टेट सहितका विद्रोही विरुद्ध कारबाही अभियान तीव्र पारेसँगै संयुक्त राष्ट्रसंघले एलेपो शहर चिहान बन्ने चिन्ता व्यक्त गरेको छ। निरन्तरको आक्रमण, बम हमलाका कारण एलेपो एक ठूलो चिहानको रूपमा परिणत हुने खतरा रहेको संयुक्त राष्ट्रसंघका दूत स्टीफन ओब्रायनले बताएका छन्। उहाँले मानवीयताका लागि एलेपोका सर्वसाधारण नागरिकको सुरक्षा गर्न राष्ट्रसंघीय सुरक्षा परिषदसँग आग्रह गरेका छन्। सरकारी सुरक्षाकर्मीले विद्रोही नियन्त्रित क्षेत्रमा गरेको पछिल्लो कारबाहीमा कम्तीमा 34 जनाको ज्यान गएको छ। IS विरुद्ध लडिरहेको विपक्षी र सरकारी सेनाले अहिलेसम्म एलेपोको 2/3 भागमा नियन्त्रण कायम गरेका छन्। एलेपोमा मानवीय संकटको अवस्था रहेको र सुरक्षा परिषदले तत्काल यस विषयमा छलफल गर्नुपर्ने राष्ट्रसंघीय दूत ओब्रायनको भनाइ छ। अब मौसम। आज सूर्योदय बिहान 6:38 भयो। सूर्यास्त साँझ 5:09 भयो। भोलि सूर्योदय बिहान 6:38 र सूर्यास्त साँझ 5:09 हुनेछ। आज राति देशभरिको मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 7 देखि 9 डिग्री सेल्सियस र भोलि दिउँसोको तापक्रम 20 देखि 22 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आजको सापेक्षिक आर्द्रता 83% मापन गरिएको छ। अन्तिममा अहिलेसम्मका टप स्टोरिज फेरि पनि एकपटक। संविधान संशोधन विधेयक विरुद्ध नेकपा एमालेबाट संसद बैठकमा अवरोध। एमालेको अवरोधपछि बैठक शुक्रबारसम्मका लागि स्थगित। मधेसी मोर्चा र सत्ता साझेदार दलहरू बीचको छलफल निष्कर्षविहीन। आफ्नो माग सम्बोधन नभएको मधेसी मोर्चाको दावी। सरकारले संविधान संशोधनका लागि दर्ता गराएको विधेयकलाई अस्वीकार गर्ने संघीय गठबन्धनको निर्णय। सीमाङ्कनको टुङ्गो नलागी निर्वाचन असम्भव। एसिया कप महिला 2020 क्रिकेट प्रतियोगिताको आफ्नो चौथो खेलमा नेपाल आयोजक थाइल्याण्डसँग 8 विकेटले पराजित। शुक्रबार भारतको सामना गर्ने। र सिरियाको ऐतिहासिक शहर एलेपो चिहान बन्ने खतरा रहेको संयुक्त राष्ट्रसंघको भनाई। एलेपोका सर्वसाधारण नागरिकको सुरक्षा गर्न आग्रह। हवस् त एबीसी न्युज अहिलेलाई सकियो। एबीसी न्युज बुलेटिन www.abctvlive.com लगन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार। एबीसी न्युजका साथमा जगदम्बा प्रिमियम चक्की आटा, रियल, साखर steel, Ashok Leyland, Ambe steel, Ambe cement, Tiago Fantano Motors, LG door in door refrigerator.